हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। साथीहरू हेर्नुहोस् ल, मेरो यो ड्रममा रोपेको आलु है, यति मैले खनिसकेँ होइन, यति आधीमा, अब यति आधीमा चाहिँ खन्दैछु ल। मैले कति निस्किँदा रहेछ हजुरहरूलाई म देखाउँछु। आलु खासै राम्रो त भयो जस्तो चाहिँ लागेन। पहिलेको चोटि चाहिँ बरु मैले बट्टामा रोप्दाखेरि, रङको बट्टामा रोप्दा बरु राम्रो भएको थियो है आलु। यसपालि त त्यति राम्रो भएन, खै के भयो हो, भुसेले खाए जस्तो लाग्दैछ। तर पनि आलु त आउँदैछ है, हेर्नुहोस् न है, यत्रो यत्रो आलु भइरहेको छ। अब खेतबारी जस्तो त खोज्नु भएन हो हामीले, तै पनि फलिरहेछ है। एक धार्नी जस्तो त निस्किसक्यो आलु यति ड्रममा। आमामामा, मेरो मेहनत हेर्नुहोस् न, यति मजा मजाको भइरहेछ है। कुनै ठुलो छ, कुनै सानो सानो छ। ए फलिरहेको छ आलु त, मजाले नै फलेछ। ए फलिरहेछ आलु त। आमामामा, यो चाहिँ ठुलो रहेछ कि निस्किनै गाह्रो मानेको के। आलु अर्ग्यानिक है, अर्ग्यानिक मेरो कौशी खेती साथीहरू। ला काटिएछ हौ। फलिरहेछ है आलु त। यो बोटमा कति फलेछ हेर्नुहोस् न साथीहरू, आलु त फलेछ, फल्नु त। ठुल्ठुलो फल्यो भने चाहिँ थोरै फल्छ अरे, यसरी सानो सानो फल्यो भने चाहिँ धेरै फल्छ भन्छ नि। फल्नु त फलिरहेको रहेछ। यस्तो मसिनो आलु पनि मैले चाहिँ छोडिनँ है साथीहरू, आफ्नो अर्ग्यानिक भएकोले गर्दाखेरि। यी आलु त फलिरहेकै रहेछ, यति फलेको नि फलेकै भन्नुपर्छ। निकै फलेछ। हेर्नुहोस् नै, मजाले फलिरहेको रहेछ हौ आलु त। गऱ्यो भने चाहिँ हुने रहेछ साथीहरू, हजुरहरू पनि गर्नुहोला। म चाहिँ हरेक भिडियोमा गर्नु गर्नु भनिरहेको हुन्छु, हजुरहरूलाई रिस पनि उठ्दो होला मसँग कति गर्नु भनेको भनेर। नरिसाइदिनु होला साथीहरू। घर बस्यो भने खाली दिमाग शैतानको बास भन्छ नि, यसो गर्यो भनेदेखि बिजी भइन्छ। ओहो हो हो, काटिएछ हौ आलु त। ल अब चाहिँ यसमा सकियो जस्तो छ, अब अर्को ड्रममा खन्नु पर्ला।
अनि यसमा चाहिँ म थुक्का काट्यो, काटेर हैरान भयो आलु त। अब यसमा चाहिँ म के भन्छ, अब घिउबोडी भन्ने कि के भन्ने, अब रोपिदिनु पर्यो। युकेबाट लिएको मेरो भाउजूले दल ल्याइदिनु भएको छ, त्यो रोप्छु। ल हेर्नुहोस् त साथीहरू, यति निस्क्यो यहाँबाट आलु त, एक नाङ्लै निस्क्यो। यति एउटा ड्रमबाट यति एक नाङ्लो आलु निस्क्यो है साथीहरू। अनि यहाँ मेरो लसुनहरू हेर्नुहोस् त, यहाँनिर यस्तो मजाले भइरहेको छ। साग टिप्नु नभ्याएर हेर्नुहोस् न, साग पनि बट्टारिँदै आइरहेछ। अब यो पोक्छोय पनि निकाल्ने बेला भयो, फुल्न सुरु भइरहेको छ। अनि खोर्सानीको बिरुवाहरू पनि उम्रिनु सुरु भइरहेको छ। हजुरहरूको त ठुल्ठुलो भइसक्यो कि रोप्नै भएको छैन कि हजुरहरूले के छ? अनि यहाँनिर पनि छ मेरो आलुको बोट, अब यो पनि म उखालिदिन्छु। अनि यहाँबाट कति फल्छ हजुरलाई म देखाउँछु है। मेरो चाहिँ यो दोस्रो ड्रमको पनि मैले खन्दैछु। आलु चाहिँ जस फलिरहेकै रहेछ। भिडियो बनाउन अप्ठ्यारो भयो। ल हेर्नुहोस् त साथीहरू, यी कता पो देखाउँदो रहेछ हौ। ल हेर्नुहोस् त साथीहरू, यहाँनिर आलु यी फलेको ड्रममै रोपे पनि, अरे यहाँ मुनि मुनि नै रहेछ है। लु हेर्नुहोस् त है, यसरी भइराखेकै छ साथीहरू। यति भए पनि भयो नि, खेतबारी जस्तो किन धेरै चाहियो र। यस्तो मजाले फलिरहेछ, कुनै चाहिँ ठुलो कुनै सानो, तै पनि जस भइरहेकै छ। भिडियो बनाउँदै आफै काम गर्दै भिडियो बनाउँदै गर्नु अप्ठ्यारो भयो। ल हेर्नुहोस् त है साथीहरू, कुनै चाहिँ मसिनो कुनै चाहिँ ठुल्ठुलो फलिरहेको छ। म हजुरहरूलाई चाहिँ अहिले हेर्नुहोस् न, खनिसकेपछि म पुरा देखाउँछु ल। साह्रो अप्ठ्यारो भयो भिडियो बनाउँदै काम गर्नु त। यति भयो है आलु चाहिँ मेरो यो दुईवटा ड्रममा खन्दाखेरि है। अब यो आलु खनेको आलुको बोटलाई चाहिँ म यहाँनिर यही ड्रममा यहाँ माटो मैले यता सारेको छु है, यहाँ खाल्डो बनाएको छु। अब यसैमा म गाडिदिन्छु। यहाँ राखेको छु आलुको बोक्रा हो, के अरे बोट, सरी, के के भन्दैछु। अनि अब यसलाई पनि म यहीँ गाडिदिन्छु, पुरिदिन्छु। अब यो पनि यहीँ कुहिएर मल हुन्छ नि त। अब हामीले किन मल किन्ने होइन, आफूसँग यो भइरहेको कुराहरूलाई पनि मलै बनाइदिने नि। अब यसरी पुरेपछि यो पनि मल भइहाल्छ मजाले। किनेरै मात्रै चलाउनु पर्छ मल भन्ने छैन नि त। यसरी ल हेर्नुहोस् त, अब यो छिट्टै यो आलुको बोटहरू त छिट्टै मल भइहाल्छ, कुहिहाल्छ यसरी। अनि आलु चाहिँ मेरो यति भयो। हेर्नुहोस् ल साथीहरू, यहाँ पनि मैले आलु रोपिदिएको थिएँ कि यो भन्टाको बिरुवासँग। यहाँ हेर्नुहोस् है, बाहिर बाहिर आलु, यो आलु चाहिँ हरियो पनि पसिसकेछ बाहिर बाहिर भएको भएर। यो उखालौँ है, कति फलेको रहेछ है। अझै चिचिलाहरू नै रहेछ हो, तर पनि अब उखालिदिन्छु। बोट त खास मरेको चाहिँ थिएन, चिचिलै रहेछ है। हेर्नुहोस् न यहाँ आलुहरू चाहिँ यस्तो मजाले फलिरहेको छ आलु चाहिँ। ओहो, कति खाने हो आलु त। जे होस्, कौसी खेतीमा यतिको आलु फल्नु भनेको पनि धेरै राम्रो हो। यसमा चाहिँ त्यति फलेन रहेछ। हेर्नुहोस् न, यस्तो मजाले आलु चाहिँ हुँदो रहेछ हौ, ड्रममा पनि मजाले फल्दो रहेछ। हेर्नुहोस् त है, एक्लैले काम गर्दै भिडियो बनाउनु चाहिँ धेरै अप्ठ्यारो भयो। हेर्नुहोस् न है, कति।
यति चाहिँ फले रहेछ। जे होस्, दुईटा बोटमा यति फलेछ यो आलु। ल है, जति कोटायो उति निस्किँदैछ त। हेर्नुहोस् त साथीहरू है, यति आलु फलेछ। ल, दुईटा बोटमा यति झन्डै 2 केजी, 2 केजी होइन, 1.5 केजी जति चाहिँ फलेछ है। अझै यहाँ भित्र पो रहेछ है। कोटायो, जति कोटायो उति निस्किँदैछ त। अब चाहिँ सकिएछ, अब चाहिँ सकिएछ। ल हेर्नुहोस् ल साथीहरू, यति आलु भयो। अब चाहिँ म युकेबाट ल्याएको घिउ बोडी भन्ने कि के भन्ने, अब नयाँ कुरा हो मेरो लागि चाहिँ। भाउजूले ल्याइदिनु भएको दल, त्यो रोप्छु है। सिमीको के भन्छ, घिउ बोडी होला हौ, रातो खालको हुने रहेछ, त्यसको दल छ है। अब म चाहिँ यो रोपिदिन्छु ल यहाँनिर। आलु पनि एक नाङ्लो निस्किगयो। गर्दा त हुँदो रहेछ साथीहरू। यो चाहिँ छिप्पीको जस्तो देखिन्छ, तर पनि कलिलै हुन्छ अरे क्या। यो खाँदाखेरि चाहिँ मजाले पाक्छ भन्नुहुँदै थियो भाउजूले। अब हेरौँ कस्तो हुँदो रहेछ होइन, अब पछि नै थाहा हुन्छ फलेपछि। अब अर्को सालको लागि बिउ चाहियो भने चाहिँ हजुरहरूले पनि भन्नुहोला, हजुरहरूलाई पनि दिउँला। यसपालि त अब थोरै छ हो, बिउ बाँडौँ भने पनि। अर्को साल चाहिँ धेरै फलाएर म हजुरहरूलाई पनि दिन्छु नि, बाँडेर रोपौँला। कस्तो हुँदो रहेछ साथीहरू, अब पछि कसरी उम्रिन्छ म हजुरहरूलाई फेरि म देखाउँछु नि है। मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा लेखिदिनु होला। राम्रो लागे सब्सक्राइब पनि गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने चाहिँ है। आलु पनि एक नाङ्लो भयो। हेर्नुहोस् ल साथीहरू, यति धेरै भयो आलु पनि। गऱ्यो भने हुँदो रहेछ अलिकति आफ्नो अर्ग्यानिक। अब सानो परिवारलाई यो लगभग एक महिना, एक महिना ज्यादै टिक्छ होला मेरो लागि चाहिँ। हस् त साथीहरू, बाई बाई।